रोटरी र रोटर्याक्ट क्लबहरु बीच खेल मार्फत भातृत्व विकास गर्ने उद्देश्यका साथ क्लब स्तरीय भलिबल प्रतियोगिता हुने भएको छ। रोटयाक्ट क्लब अफ बुटवल साउथको आयोजनामा स्वर्गीय कमलराज पाठकको स्मृतिमा चैत 27 र 28 गते 13औ संस्करणको अन्तर क्लब स्तरीय भलिबल प्रतियोगिता हुने भएको हो। बुधबार बुटवलमा पत्रकार सम्मेलन गरी प्रतियोगिताको सबै तयारी पुरा भएको आयोजक क्लबका कार्यवाहक अध्यक्ष सुलभ घिमिरेले बताए। देवीनगर न्यू होराइजन भलिबल कोर्टमा हुने प्रतियोगितामा यस क्षेत्रका रोटरी, रोटर्याक्ट गरी डेढ दर्जन क्लबहरूले भाग लिनेछन्। स्वर्गीय पाठकको परिवारबाट स्थापना गरेको 5 लाख रुपैयाँको अक्षय कोषको ब्याज रकम र क्लबको दर्ता शुल्कबाट प्रतियोगिताको खर्च व्यवस्थापन गरिनेछ।
मिसेस लक्ष्मी पाठकज्यूबाट हामीलाई चाहिँ जुन उहाँले चाहिँ हामीलाई यो कार्यक्रमको लागि चाहिँ हामीलाई कोष खडा गरिदिनु भएको छ, 5 लाखको कोष खडा गरिदिनु भएको छ। हामी त्यसैको इन्ट्रेस्ट थ्रु चाहिँ हामीले रु 35,000 चाहिँ हामीले उहाँबाट प्राप्त गरेको छौँ। र सँगसँगै हामीहरूलाई यो कार्यक्रमको लागि चाहिँ हाम्रो पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ र सँगसँगै हाम्रो मेम्बरहरू पनि हुनुहुन्छ। उहाँले चाहिँ संयुक्त रूपमा चाहिँ उहाँले अब कसैले मेडिकल किट थ्रु हुन्छ, कसैले चाहिँ जर्सीहरू स्पोन्सर गरेर, कसैले पानीहरू, यसरी खाजा खाना व्यवस्थापनमा कसैले त्यसरी चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ आर्थिक रूपमा सहयोग गर्नुभएको छ। हामीले यसमा एउटा मैत्रीपूर्ण खेल चाहिँ हामीले यो आयोजना गरेका छौँ। विगतका वर्षदेखि हामीसँग अहिले पनि विभिन्न क्लबका पार्टिसिपेसनहरू चाहिँ आबद्ध भइसक्नु भएको छ। उहाँहरूले हामीलाई चाहिँ फोन थ्रु हामीसँग चाहिँ सम्पर्कमा सबैजना हुनुभएको छ। गएको वर्ष चाहिँ हाम्रो रोटरीबाट चाहिँ हाम्रो रोटरी क्लब अफ मेडिकल इफ्युजनले चाहिँ हासिल गर्नुभएको थियो भने रोट्र्याक्ट क्लबमा चाहिँ हाम्रो रोट्र्याक्ट क्लब अफ मेडिकल हामीले हासिल गर्नुभएको थियो भने अहिले चाहिँ हामीले फेरि यो जुन हाम्रो मेन सिल्ड चाहिँ हामीले लिएर आएको छौँ भने सँगसँगै हामी अरू खर्च भनेको चाहिँ हाम्रो जुन रनर अपको लागि हामीले दुईवटा सिल्ड किनेको छौँ भने सँगसँगै हामीले विभिन्न विधामा दिनको लागि चाहिँ उहाँलाई एउटा सर्टेन यो मेडलहरू र हामीसँग यो टोकन चाहिँ हामीले राखिरहेका छौँ।